म सञ्जय राजवंशी आज मोरङ जिल्लाको बेलबारी नगरपालिका वडा नम्बर 11 स्थित ठाकुर ब्रह्माणी यो थानमा हामी छौँ। यस थानका समितिको अध्यक्ष जलधर राजवंशीसँग आज जुन यहाँ मेला भइरहेको छ यो विषयमा हामी उहाँसँग केही कुरा जानकारी लिने प्रयास गर्छौँ। र अर्को कुरा के भने फागुन 21 गतेको निर्वाचनको कारणले यस थानमा हरेक वर्ष स्टेज प्रोग्राम, एउटा सांस्कृतिक प्रोग्राम गर्दै आउनु भएको थियो। हरेक वर्ष प्रत्येक वर्ष गर्दै आउँदा पनि यस वर्ष जेनजी आन्दोलन भए पश्चात अहिले जेनजी सरकारले फागुन 21 गते निर्वाचन गरिरहँदाखेरि सो कारणले यस वर्ष चाहिँ मेला मात्रै लगाइएको छ र सांस्कृतिक कार्यक्रम नगरिएको अवस्था अहिले रहेको छ। र अर्को आज यस वर्ष कसरी मनाइरहनु भएको छ, हामी अध्यक्षसँग केही कुराहरू गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ। कार्यक्रम गरिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ र यो कार्यक्रम हरेक वर्ष गर्दै हुनुहुन्छ, यस वर्ष कस्तो हुँदैछ?
सम्पूर्णमा नमस्कार। हामीले 2067 सालदेखि यस बेलबारी नगरपालिका वडा नम्बर 11 लक्ष्मीमार्ग पानी ट्याङ्की छेउमा यो निर्माणाधीन बर्मानी ठाकुर मन्दिरमा हामी सम्पूर्ण देशभरिका राजवंशी समाजका सम्पूर्ण राजवंशीहरूले मान्नै पर्ने ठाकुर बर्मानी पूजाको आराधना र सांस्कृतिक कार्यक्रमहरू प्रत्येक वर्ष गर्दै आएका थियौँ। र यस वर्ष अब आचार संहिता लागू भएको कारणले गर्दाखेरि हाम्रो स्टेज प्रोग्रामहरू पूर्ण रूपले सबै तयारी अवस्थामा हुँदा पनि हामीलाई यो स्थगित गर्न बाध्य भइयो। किनभने अहिले जेनजी आन्दोलन पश्चातको जुन नेपाल सरकारको आदेशलाई पालना गर्दै हामीले यो मेला पनि स्थगित गरेका थियौँ। तर सधैँ वर्ष यत्रो 12-15 वर्षसम्म लगातार लागिरहेको भव्य तरिकाले भइरहेको कार्यक्रमलाई स्पोर्ट्स रूपमा आफैमा दोकानेहरू आएर उहाँहरूले हाम्रो कार्यक्रममा यो शोभा बढाइदिनु भयो। र
यो थानमा चाहिँ विशेष त राजवंशी समुदायको ग्रामथान पूजा हुने गर्छन्। अब यो ग्रामथान पूजा गरिरहँदाखेरि के हुँदो रहेछ भने राजवंशी समुदायको सिरुवा मेला वैशाख 1 गते गर्दैछन् हरेक वर्ष, सार्वजनिक बिदा पनि हुन्छन्। यो चाहिँ माघ 27 गते चाहिँ किन?
हाम्रो अब माघ 27 गते पहिलोचोटि जुन हामीले 2067 सालमा यहाँ हामीले घेराबेरा लगाएर यहाँ शिलान्यास गरेर राखेका थियौँ। मन्दिर जहिले हामी जुन 74 साल स्थापना गऱ्यौँ त्यो अटोमेटिक यो हामी ठाकुर बर्मानीको दैवी शक्ति भनौँ या अटोमेटिक सबैको त्यो कुनै तिथि सिथि नभइकन यो कुनै यसको विशेष महत्त्व नभइकन अब 27 गते नै यहाँ पहिलो पूजा र यो कार्यक्रम हुने भएकोले गर्दाखेरि
होइन, मैले भन्न खोजेको राजवंशीको सिरुवा पर्व अथवा ग्रामथानको पूजाहरू वैशाख 1 गतेदेखि कन्टिन्यू 1 गते 2 गते हरेक गाउँमा हरेक ठाउँमा मेलाहरू लागेका छन्। त्यो आफ्नै गाउँ गाउँको एउटा ग्रामथान पूजा गर्छन्। तर यो चाहिँ माघ 27 गते चाहिँ किन? आखिर त यो पनि त ग्रामथानको हो कि यो फरक हो, के छ?
अब यो खास गरेर यो ठाकुर बर्मानीको देवता चाहिँ सबैले आफ्नो घर घरमा पूजा गर्ने भएकोले गर्दाखेरि यस्तो सामूहिक रूपले पूजा गर्ने हाम्रो नेपालभरिमै ठाकुर बर्मानीको कहीँ मन्दिर थिएन र यहाँ स्थापना भए पश्चात यहाँ सबैजना भद्र भलाधमी जुन यहाँको जुन यस पूजाको गुरु हुनुहुन्थ्यो उहाँले निरन्तर रूपमा यहाँ 27 गते नै तोकेकोले गर्दाखेरि प्रत्येक वर्ष त्यही अनुसार हामीले 27 गते नै माग गर्ने गरेका छौँ। किनभने यहाँको जुन धर्मगुरु हो उहाँले एउटा चिनारूपी माघ 27 गते नै हाम्रो बर्मानीको पूजा यहाँ यस ठाउँमा लेखान्त भएकोले गर्दाखेरि हामीले त्यो वर्षदेखि सुरु गरेदेखि निरन्तर रूपमा गर्दै आएका छौँ। र यस माताको विशेष महत्त्व पनि छ। यहाँ विभिन्न
जस्तै मैले सुनेको के हो भने सूचना पाएअनुसार यहाँ चाहिँ भाकल जुन गर्छ मनको कामनाहरू, यदि यहाँ भाकल गर्यो भने त्यो कामनाहरू एकदम राम्रोसँग सही कि सही प्रतिशत पुरा हुन्छ भन्ने कुरा सूचना आएको छ। यो सही हो या गलत हो, के हो?
एकदम सही हो। आज पनि माघ 27 गते हामीले आचार संहिताको बावजुद पनि हामीले पूजाआजा गरेका छौँ। निश्चय नै आज पनि भाखलहरू चढ्ने गर्छन्। अहिले 1-2 बजेदेखि हाम्रो धमाधम्ती भाखलहरू चढाउने काम हुन्छ। यो निश्चय नै हो, यस माताको अलौकिक शक्ति छ। यहाँ जसले आएर माथा टेकेर यहाँ उहाँले भाखल गरेर कुनै कार्यमा जानुहुन्छ भने उहाँको सफल नै भएको बुझिएको छ र उहाँहरूले आएर भाखल चढाउने गर्नुभएको छ टाढा टाढाबाट।
जस्तै अहिले हाम्रो समाजमा छ
हामीलाई अहिलेसम्म विश्वास छ, किनभने
विश्वास होइन, विश्वास भनेको कस्तो विश्वास भइहाल्छ अथवा हुन सक्दैन, के साँच्चीकै कस्तो विश्वास छ भने?
अब एकदम त्यो के छ भने अहिलेसम्म जसले भाखल गर्नुभएछ, चाहे केटाकेटीकै कुरा किन नहोस्, बिरामीहरूको कुरा किन नहोस् र कुनै शुभ कार्यको किन नहोस्, यहाँ भएकै छ। र हामीले बेला बखतमा बिचबिचमा पनि हामीसँग गएर बिचबिचमा पनि आएर बोका चढाउने काम भइरहेको छ।
जस्तै यो जग्गा मैले सुनेअनुसार यो जग्गामा चाहिँ यो कस्तो जग्गा हो यो चाहिँ जुन अहिले यो कार्यक्रम गरिरहनु भएको छ?
यो नितान्त यो नेपाल सरकारकै वन क्षेत्र हो, तर यो बेलबारी नगरपालिकाकै एउटा यो धार्मिक क्षेत्र घोषणा भएको यो वन क्षेत्रलाई विभिन्न जात जातिले, हामी राजवंशीहरू मात्र होइन, यहाँ आदिवासी जनजातिका सबै समूहका जातिहरूले यहाँ आफ्नो आफ्नो कुलदेवताहरूलाई राखेर यसरी नै उनीहरूको आफ्नो आफ्नो गतिविधि अनुसार पूजा गरिरहेका छ। र हामीले पनि सम्पूर्ण राजवंशीहरूको एउटै ठाकुर ब्रह्माणी धरोहर धार्मिक स्थल भनेर हामीले पनि माघ 27 गते यहाँ गरेका छौँ। र यसको एरिया लगभग 4 बिघा जति छ। यहाँ हामीले संरक्षण गरेर यहाँ हामीले यसको हरेक उसमा बोट वृक्षारोपणदेखि लिएर यहाँ मठ मन्दिर र सभाहलहरू निर्माण कार्यहरू गरेका छौँ।
जस्तै यो कार्यक्रम गरिरहँदाखेरि यहाँ ट्र्याक्टरहरू पनि देखिरहेको छ र अन्य ठाउँबाट पनि मान्छे आएको अवस्था हो। र यस मान्छेहरू चाहिँ कहाँ कहाँबाट र कुन कुन ठाउँबाट आएको हो? मोरङ जिल्ला मात्रै हो कि झापा र सुनसरी जिल्लाको पनि हो, के हो?
यो नेपालभरिकै जसलाई हाम्रो सूचना प्रवाह भएका छन् र थाहा छन् कि राजवंशीहरूको एउटै धरोहर ठाकुर ब्रह्माणी मन्दिर लक्ष्मीमार्ग बेलबारी लक्ष्मीमार्गमा छ भनेर थाहा पाउनेहरूले ट्र्याक्टर बस रिजर्भ गरेर आउने गर्छन् प्रत्येक वर्ष। यसपालि हाम्रो आचार संहिताको कारणले हामीले प्रेस विज्ञप्ति जारी गरेर पूजा मात्रै हुन्छ भनेर विज्ञप्ति जारी गर्दा पनि स्पष्ट रूपले विभिन्न झापा, मोरङ, सुनसरी, नेपालमा विभिन्न ठाउँबाट बसोबास गरेकाहरू ट्र्याक्टर, भ्यान रिजर्भहरू गरेर आएका छन्। यदि हामीले विज्ञप्ति जारी नगरेको भए यो फिल्डभरि नै भरि हुन्थ्यो र यहाँ डान्स प्रोग्राम, नाचको,
यहाँ चढाउने कामहरू के के हुन्छ यहाँ?
यहाँ परेवा, हाँस, कुखुरा हुँदैन।
जस्तै हाँस कुखुरा के के हुन्छ?
यहाँ कुखुरा सुँगुर बन्देज छ। राजवंशीहरूले हाँस, कुखुरा र खसी बोका चल्ने भएकोले गर्दाखेरि यी तिनवटा कुरा यहाँ चढाउने गर्दछन्।
हाँस कुखुरा,
कुखुरा होइन, परेवा,
हाँस परेवा र बोका, यो तिनवटा यहाँ चढाइ हुन्छ।
बोका।
र अर्को कुरा के हो भने यस मेला लगाइरहँदाखेरि अहिले निर्वाचनको प्रक्रियामा देश गइरहँदाखेरि तपाईँलाई गाह्रो साह्रो के छ?
हाम्रो 25 गतेसम्म सम्पूर्ण तयारीहरू भइसकेका थियो। डान्स प्रोग्राम, स्टेज प्रोग्राम, यहाँ मन्त्रीहरूदेखि लिएर ठुला ठुला नेतागणहरू पनि आएर यहाँ सबै आश्वासनहरू दिएर जाने गर्थे। सबैले यहाँ उत्तिकै सहयोग गरिराख्नु भएको थियो। तर आचार संहिताले गर्दाखेरि सम्पूर्ण तयारी हुँदा पनि हामीले यो स्थगित गर्दा जनगुनासोहरूको त मार सहनु नै पर्यो। तर पनि हामीले त्यसको बावजुद पनि हामीले जे सक्यौँ, हामीले आफ्नो ग्रामथानको पूजा निरन्तर रूपले अनुमति, पूजा गर्ने अनुमति पाएकोले गर्दाखेरि पूजा हामीले गऱ्यौँ र यो विभिन्न ठाउँबाट, धेरै ठाउँबाट आउने मान्छेहरू रोकिए। यसको लागि आयोजक समिति क्षमा प्रार्थी पनि छौँ र अब आइन्दा अर्को वर्षमा यस्तो नहोला। अहिले चुनावको कारणले गर्दाखेरि आचार संहिताको नियम सरकारको पालना सबैले गर्नुपर्छ। हामी देशका नागरिक हौँ र नेपाल देश सरकारले पालना गरेको नीति नियम हामीले मान्नुपर्छ। हामी एउटा सनातन हिन्दू राष्ट्रका हामी राजवंशीहरू भएकोले गर्दाखेरि हामीले नेपाल राज्यले गरेका नीति नियमको पालना राजवंशीहरूले पनि मान्न तत्पर हुन्छन् र गर्छौँ पनि। त्यसकै नियम मानेर हामीले धेरै कुराहरू स्थगित गरेर पनि अब सधैँ झैँ भइरहेको कुरालाई रोक्न पनि सकिएन, तर पनि हाम्रो सम्मानीय कार्यक्रमहरू भयो र आगामी 83 साल फेरि यही माघ 27 गते भव्य तरिकाले गर्ने सबै कुराहरू हुने जानकारी समेत
आउँदो वर्ष 83 सालमा उहाँले अझै राम्रो गर्नुहोला। र आज यतिका व्यस्तताका बावजुद उहाँले समय दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद।
र हाम्रो विशेष गरी ग्रामीण पत्रिका सञ्चालक सञ्जयजी लगायत ग्रामीण पत्रिका टिमहरूलाई पनि यहाँ हाम्रो कार्यक्रम यो धार्मिक स्थलमा आई हाम्रो केही कुराहरू लिई समाचार प्रसारण गरिदिनु भएकोमा र हाम्रो अन्तर्वार्ता लिइदिनुकोमा उहाँहरूलाई हाम्रो आयोजक समिति तर्फबाट र व्यक्तिगत राजवंशी समाज धार्मिक स्थल समितिको अध्यक्ष जलधर राजवंशीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदछु।